नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की च्यानलमा एक नयाँ भिडियोको साथमा। आज ठुलो एकादशी, तुलसीको विवाह गर्ने दिन। सबैमा एकादशीको शुभकामना। एकाएक माथिल्लो बाहुनबाराबाट फोन आयो, रातु खोलामा फुल तार्ने कार्यक्रम छ, आउनु पर्यो, कता हो? नयाँ कुरा सुनेर म छक्क परेँ। ठुलो एकादशीको दिन खोलामा फुल तार्ने। धेरै नसोची म हिँडिहालेँ। आउँदा त यस्तो रमाइलो छ, बाजा गाजा सहित मान्छेको बाक्लो उपस्थिति, डोली पनि तयारी अवस्थामा देखियो। केही नसोधी म धमाधम भिडियो खिच्नतर्फ लागेँ। आखिर के रहेछ त यो खोलामा फुल तार्ने? आउनुहोस् अब खोलामा फुल तार्ने विधि पनि हेरौँ, यसको बारेमा सुनौँ र बुझौँ पनि।
पहिले हो त अनि।
चारजना होला नि त यहाँ।
चारजना पारा खोलाबारी खोलाबारी पारो, त्यहाँदेखि अरू
अलिकति नौलो पनि पर्यो।
वर्ष दिनमा ठुलो एकादशी भनेको सबभन्दा ठुलो एकादशी यसलाई मान्छन् र यो ठुलो एकादशीमा पहाड पर्वत तराई सबैले तल तलमा फुलमाला लाउने गाँस्ने र यो हाम्रो संस्कृति पुरानो हाम्रो वेशभूषा नेपालीको इतिहास हो यो। र हामीले पनि यो खोलामा पुरानो इतिहास राखौँ भनेर सबै चौतर्फी साथी जम्मा भयौँ र बरपिपलबाट कर्म गर्न चाहिँ बरपिपल बिहा गरेको बरपिपल चाहियो भनेर अनि त्यो बिहा गरे बरपिपलबाट त्यसलाई सुरुवात गऱ्यौँ। त्यो धर्मको सुरुवात जन्मिसकेको हुनाले त्यहाँबाट सुरुवात गरेर रातुमा पनि ताऱ्यो भने अब पवित्र हुन्छ भन्ने सोचमा सबैको सरसल्लाह भयो र यसले चाहिँ धर्म कर्म रोग व्याध सबै हट्छ भन्ने पुरानो संस्कार छ।
पार तरिन्छ भन्ने कुरा गरियो।
आज निलाहार एकादशीको व्रत बस्यो भने त्यो के एकादशी व्रत जस्तो ठुलो केही होइन भन्दा छन्। र यो एकादशी सबैले ठुलो एकादशी लिने चलन नेपालको पूर्वमा पुरानो इतिहास हो र हामीले अलिकति बिचमा चाहिँ यस्तो उथान पानाले छोडेका थियौँ। अब पुरानो इतिहासलाई जोगाउनुपर्छ, यो पुरानो इतिहास रहनुपर्छ, यो पुरानो कल्चर हो, यो पुरानो समाजको सभ्यता हो, धर्म हो भन्ने विश्वास गरेर सबै साथी जुटेर यो सुरुवात जन्मेको हो। यसको योभन्दा राम्रो हुँदै जान्छ, योभन्दा अझ राम्रो हुँदै जान्छ। गाउँ समाज बस्छौँ, युवाहरू बस्छौँ, बुढापाकाहरू बस्छौँ। अहिले टोलबाट फुत्त अलिकति निस्किया जस्तो भयो, तर हामी पुरानो सबै रातु खोलाको जति हामी गाउँवासी छौँ सबै मिलेर एउटा बृहत् यसको चाहिँ छलफल गरेर राम्रो योभन्दा ठुलो संस्कार गरेर रातुमा फुल तार्छौँ। रातु यहाँ नदी हुन्, यी रातुले पवित्र नदी मान्छन्, सबैले ढोग्छन् र परम पुर्खा यो पहिले ढोक थियो रातुमा, अहिले पो पुराना मान्छे पुराना कुरा बिर्से। रातु गङ्गाजी हुन्, यी गङ्गाजीमा चाहिँ फुल तार्ने पुरानो संस्कार यो इतिहासको जोरदार बाहुनमारावासी गर्ने सुरुवात गर्छौँ। अब यो सुरुवात हो। यो गाउँवासीको एउटा ठुलो मनोरञ्जन गरेर रातुको ठुलो तीर्थ भेला गराउने हाम्रो सोचले सुरुवात गरेको यो।
हाम्रो चाहिँ यो केही साथीहरू पहाडतिरबाट बसाइँ सरेर चाहिँ हाम्रो मास्लो खाने टोलमा चाहिँ केही साथीभाइहरू नयाँ बसाइँ सरेर आउनु भएको छ। उहाँहरूले पहाडमा एकदम पुरानो रीतिरिवाजहरू चाहिँ एउटा चलन चल्ती रहेछ, त्यो हामीले देखेका थियौँ तर कार्यान्वयनमा ल्याएका थिएनौँ। हाम्रो उहाँबाट आउनुभएको भक्तजीहरू, हाम्रो दिपकजीहरू, मोहनजीहरू, उहाँहरूले चाहिँ लौ न यसो गर्दा के हुन्छ भनेर चाहिँ आउनुभयो। यो त संस्कार हो, पुरानो संस्कृति हो, अहिलेसम्म यो बाहुनबारामा चलेको पनि छैन र मैले काहीँ काहीँ चाहिँ देख्थेँ पनि, तर यसको आधिकारिक धार्मिक कारण के हो भने चाहिँ मलाई थाहा थिएन। तर उहाँहरूसँग बुझ्दाखेरि यो ठुलो एकादशीको दिन चाहिँ हाम्रो जुन बरपिपलमा चाहिँ पूजा के अरे विवाह गरिएको छ, त्यो बरपिपलबाट चाहिँ गङ्गाजीसम्म चाहिँ एउटा यो तोरण तार्दाखेरि चाहिँ ठुलो धार्मिक यसको महत्त्व छ भन्ने रूपमा आएको हुनाले हामी विस्तृत रूपमा यसलाई सल्लाह गरेर छोटो गरिएको र यो पहिलोचोटि भएको हुनाले हामीबाट केही कमी कमजोरी भएको होला, धार्मिक कुराहरू केही मिलेनन् होला, तर यसलाई अब हामीले ऐतिहासिक तरिकाले यसको मेन के छ त बुझेर यसलाई हामी प्रत्येक वर्ष यसलाई निरन्तरता दिन्छौँ। आज हामीले मास्लो खानेपानी अन्तर्गत हाम्रा माथिल्ला साथीभाइ अन्तर्गत गरे तापनि यो बृहत भएर समग्रमा रातु खोलाको एउटा संस्कृतिकै रूपमा यसलाई उजागर गर्छौँ। र हाम्रो बसाइँ सरेर आउनुभएको साथीभाइहरूले जुन एउटा आफ्नो हौसला दिएर आफ्नो काम यसो हामीलाई गर्नुपर्छ भनेर प्रेरणा दिनुभयो, उहाँलाई विशेष गरी हाम्रो भक्तजी, हाम्रो मोहन दाई, दिपक दाई, हाम्रो दिपक दाईको छोरो रामबाबु, उहाँहरूप्रति धेरै कृतज्ञता छौँ। उहाँले एउटा नयाँ संस्कृति हामीलाई सिकाउनु भयो। अब यो संस्कृतिलाई हामी सङ्गठनिक तरिकाले समग्र गाउँको एउटा संस्कृति बनाएर यो रातु खोलाको पवित्रतालाई पनि कायम गर्दै यसको चाहिँ एउटा बृहत बनाउने हामी निरन्तर गरिरहने गर्छौँ।
धन्यवाद।
एउटा यहाँ रातो खोलामा यसपालि नौलो हामी उताबाट आएको हुनाले यो गरियो। यस्तो अब यसमा एउटा धर्म कार्य पनि हो, एउटा इष्टमित्रले सबै देख्ने पनि हो। यो अब यो खोलामा त्यति यसरी तारेको पनि रहन्छ, पहिलोचोटि हो।
पहिलोचोटि हो यो।
र यसमा अब तपाईँहरूले पनि अब देखिजानुभयो। हामी अब चार पाँच घर आएको छौँ उताबाट, अनि एउटा यो नौलो पनि भयो, अब केही राम्रो पनि भयो।
म त आएको धेरै वर्ष भयो है। अब मेरा यी सब साथीहरू बुवाहरू आएको चाहिँ अहिले 2-4 वर्ष भयो कोही होइन, कोही अब 10-8 वर्ष भयो।
बुवाहरू
अब यहाँ हाम्रो यो ठाउँमा यो चलन थिएन कि, चलन कसैले पनि गरेको थिएन।
अब हाम्रो पहाडमा त लौ लौ गरेकै हुन्छ। अनि त्यस कारणले अब हाम्रा साथीभाइहरू सबै भेट जम्मा भइसकेपछि चाहिँ यस्तो गरौँ न त, यो कार्यक्रम एउटा धर्म पनि हो, यस्तो गरौँ न भनेर चाहिँ साथीहरूले बुवाहरूले भनेको हुनाले अनि त्यहाँबाट यो यसपालि हामीले यसपालिदेखि सुरुवात गरौँ न त, अब गर्दै जाउँ, अब बढाउँदै जानुपर्छ, यसपालि सुरुवात हामी गरौँ, अनि पछाडि भएपछि गाउँ समेटेर अर्को सालदेखि गाउँ समेटेर गर्नुपर्छ भन्ने कुराकानी मिलाएर चाहिँ अनि हामीले गर्न थालेका यसपालि गऱ्यौँ। अब यो हामी अब यो माथिल्लो खानेपानी बाहुनबारा माथिल्लो खानेपानी समूह समेटेर
हुँदैन। है, त्यो भन्नु, त्यो पनि कुरो त्यसरी भन्नु हुँदैन।
त्यसलाई समूहमा बनाएर चाहिँ हामी यो कार्यक्रम गर्छौँ। अब 3 वर्ष लगातार
सुरुवात गरेपछि 3 वर्ष चाहिँ पुर्याउनै पर्छ।
पुर्याउनु
पुर्याउनु पर्छ, पुर्याउनु पर्छ, अनिवार्य नै हो,
त्यसपछि भनेको गर्ने नगर्ने।
त्यो आफ्नो ठाउँमा हो।
जसरी पनि 3 वर्ष
सुरुवात गरेपछि 3 वर्ष हामीले अनिवार्य नै यो
अनिवार्य पुर्याउनु पर्छ।
3 वर्ष पुर्याउने, अझै बढाएर नि गाउँ समाज सबैलाई समेटेर।
लगातारै गर्नुपर्छ वर्ष।
अब यसपालि चाहिँ माथिल्लो खाने बाहुनमारा खानेपानीको ऊ मात्रै भयो, अर्को सालदेखि चाहिँ समग्रमा पुरै गाउँलाई।
अहिले त अब नयाँ पुरै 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 पुरै
पहिलेदेखि नै गर्ने हो, किन यो त हिजोदेखि नै निस्केको आवाज कुरो हो यो।
पुरै हल्ला खल्ला गराएर
हामीले यो नदीमा यसरी फुल तार्यौँ भने हाम्रा पितृ कार्यहरू पनि पार तर्छन् भन्ने योजना पनि थियो।
यो
बुढापाकाहरूले उखान गर्थे र हो पनि जस्तो पनि लाग्यो हामीलाई। त्यही भएर यसपालि चाहिँ लगभग 3-4 सालभित्रमा हामी यहाँ बाहुनमारामा आइयो। अब यो हामी गरौँ न त भनेर 8-10 जनाको ग्रुप मिलाएर, हामी पहाडबाट आउनेको ग्रुप मिलाएर यसपालि लगभग 3-4 सालको बिचमा चाहिँ लगभग 3 वर्ष हामी पुर्याउँ भन्ने विचारले चाहिँ हाम्रो बोलीहरू पुग्यो।
यो योजना चलाउँछौँ हामीले त्यो कुराहरू,
10-8 जनाको बोली पुगेर ल यसपालि हामी राति अब डोरी बाटेर फुल उनेर हामी तयारी गरिदिन्छौँ। अनि यो माथिल्लो बाहुनमारा खानेपानीलाई चाहिँ हामी समेट्छौँ बिहान यो फुल तार्ने बेलामा भनेर हामीले आज बिहान योजना बनाएर सबैलाई समेटेर ल्याएर आज हामीले फुल तारेका हौँ
यो कार्यक्रम गर्दैछौँ।
सबै यसपालि नयाँ हुनाले सबै समेटेकै छैनन्।
रातो खोलामा। यसलाई हामीले 3 वर्ष पुर्याउँछौँ, जसरी भए पनि पुर्याउँछौँ। त्योभन्दा उता भएपछि चाहिँ अब सबैको मनोबल भयो भने गरौँला, नत्र भने लगातार हामी 3 वर्ष पुर्याउने नै छौँ।
अर्को वर्ष त यो सबै समेटिसक्यो,
जसरी पुऱ्याउँछौँ हामी।
योभन्दा अर्को वर्ष झन् भव्यता, त्योभन्दा लास्ट झन् भव्यताका साथले होइन हामीले गर्नेछौँ, गर्नु पनि पर्नेछ।
बढ्दै जान्छ।
यसरी सरस्वती बढ्दै गयो भने चाहिँ पुग्नै सक्छ।
यसको खास नाम भने त्यो फुल तार्ने
फुलदारी
फुल तार्ने हो, नदीमा फुल तार्ने, ठुलो
एकादशी
एकादशी दिन जसरी फुल तार्नै पर्छ नदीमा हेर्नु, हाम्रोमा पनि त्यसै गर्छौँ
एकादशी नदीमा फुल तार्ने,
हाम्रो वहाँनिर ठुलो भव्य
हामी।
खोलामा फुल तार्ने हो यो खासमा भन्ने हो भने पितृ उद्धार हुन्छन् भनेर।
नै हुन्छ।
यहाँ
यहाँ रमाइलो जस्तो लाग्यो, यहाँ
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 यहाँ चाहिँ राम्रो हो,
सहज राम्रो भयो।
अब यहाँ
किनभने यहाँ कसैले गरेर आएको रहेनछन्, योभन्दा अगाडि पनि यस्ता योजनाहरू बनाएछन्,
देख्नु पाइयो नि त,
सबैलाई
देखेका रहेनछन्।
बुझ्नु पाइयो नि त।
खुसी भए, सबैलाई चित्त बुझ्यो नि त, गाउँ समाजमा चित्त बुझ्यो,
यसपालि हामीले यो गरेपछि ओहो कस्तो नौलो ठाउँमा हामी बसोबास गरेर आएका रहेछन्। यो बाहुनमाराको ठाउँमा पहाडबाट आउने मान्छेहरूले चाहिँ कसरी राम्ररी यसरी फुल तार्दै भन्नेका साथमा उहाँहरूले पनि साथ दिनुभयो, चाहना दिनुभयो, यस्तो गर्नुपर्छ है भन्नुभयो।
सबैले रमाइलो मजा पनि हो, एउटा भगवान्को मजा पनि हो क्या यो।
त्यसमा हाम्रो पनि उत्सुकता बढ्यो, जोस जाँगर आयो।
चित्त बुझ्यो बुढापाका सब।
त्यसपछि हामीले यो सुरुवात गऱ्यौँ।
भोलि गएर हजुरहरू नि बसिरहनु रहिठाने हो तपाईँहरू, हामी पनि गर्नु सक्छौँ भनेर हजुर पनि गर्नु सक्नुहुन्छ,
हामी पनि रैथाने भइगयौँ नि, सबै बसिसकेर आइसक्यो।
देख्नुभयो नि त।
खास भन्दाखेरि पुर्ख्यौली चलन चाहिँ त्यही हो, पितृ उद्धार हुन्छ अरे भनेर चाहिँ गरेको हो।
अब हाम्रो पहाडमा त अझ के हुन्छ भनेदेखि पहाडमा त आज बेलुका भजन लाउँछन् क्या,
यसमा पार तरिन्छ अरे, जति पार कतै नि हुन्छ अरे यसमा हेर्नु। भजन हजुर।
3 वर्षमा हाम्रो योजना पनि छ, भजन कीर्तन लाउने योजना पनि छ।
भजन लाएर अनि फुल तार्न भजन
तिलपुङ बजार भन्ने ठाउँमा आज एकादशी बजार लाग्छ है, अनि तिलपुङ बजार त्यो बजार उसिएपछि ट्याक्कै यसरी फुल तार्ने हो, भजन कीर्तन गरेर रमाइलो लगाएर अनि ट्याक्कसँग यसरी फुल तार्ने हो, अनि घर गएर फलाएर खाने हो, आनन्द।
उहाँ त भजनै हुन्छ नि।
यो पुलको छेउमा चाहिँ फुल तारौँ भन्ने कुराहरू भइरहेको थियो होइन। हामीले चाहिँ यसपालि के गर्यौँ भने हाम्रो घर अगाडि यो वर्ष चाहिँ यसमा गरौँ, अर्को साल चाहिँ तल गरौँला भन्ने योजना बनाउँदै
गयो।
यसपालि फेरि हतार भयो क्या, हिजोको रोटेसन हो यो।
हामीले होइन हतार भयो। कसैलाई पनि अब सुझाव सल्लाह दिन पनि सकिएन।
होइन, त्यो ठिक छ, त्यो एकै दिन भए पनि यति राम्रो भयो, अब अर्को वर्ष अझ राम्रो हुनेछ।
बरु पनि यहाँ अब गाउँहरू समेत।
अझ राम्रो हो।
यहाँभन्दा राम्रो पशु बढ्दै जाओस् होइन,
ल ठिक छ। अब सबैलाई पनि थाहा भयो, अर्को वर्ष पुरै गाउँभरिका हुन्छ।
बस।
ल ठिक छ, यो अब ल धन्यवाद।
दुई चार दिन अगाडि
यति।
धन्यवाद हजुर। ल।
कार्यक्रम अर्को सालको।